स्वागत छ साथीहरूलाई जीके अनलाइन स्कुलको अर्को नयाँ भिडियोमा। आज पनि म तपाईहरुको जो चाहिँ नेपाल आर्मीको, विशेष गरी चाहिँ नेपाल आर्मीको, तर मिल्न चाहिँ नेपाल प्रहरी एपीएफको सबैसँग चाहिँ यो मेडिकल सम्बन्धी कुराहरू प्रायः सबै जसो नै मिल्छ। तर त्यही पनि आज म विशेष गरी नेपाल आर्मीलाई नै फोकस गरेर यो भिडियो बनाएको छु। प्रहरीहरूको चाहिँ म फेरि फेरि अरू अरू एपिसोडहरूमा बनाउनेछु। यो चाहिँ नेपाल आर्मीको यो भिडियो चाहिँ मैले 2079 साल यो साउनको 26 गते चाहिँ रेकर्ड गर्दाखेरि तपाईहरुको यति बेला चाहिँ नेपाल आर्मीको रिजल्टहरू आउने क्रम जारी छ लिखितको। तपाईहरुले एउटा जुन चाहिँ प्रथम चरणको मेडिकल चाहिँ दिइसक्नुभयो, अर्को चरणको मेडिकल चाहिँ दिने क्रममा हुनुहुन्छ। तपाईहरुको चाहिँ यहाँनिर चाहिँ मैले उल्लेख गर्न खोजेको चाहिँ म विस्तृत प्रथम चरण र अब आउने जुन अब तपाईहरुले गर्न थाल्नुहुन्छ जुन चाहिँ विशेष स्वास्थ्य परीक्षण, त्यो चाहिँ दुईवटालाई जोडेर मैले चाहिँ भिडियो बनाएको छु। पहिला चाहिँ गरेका कुराहरू पनि यहाँ उल्लेख गर्छु र अब चाहिँ तपाईहरुले गर्नुपर्ने कुराहरू पनि म उल्लेख गर्छु, एकमुष्ट रूपमा गर्नेछु। तपाईहरुले पहिला जे जे गरिसक्नुभयो त्यो चाहिँ त्यति चाहिँ गर्न नपर्न सक्छ, तर त्यस पहिला चाहिँ नगरेका जुन एक्सरेहरू के के गर्नुभएको छैन त्यो चाहिँ तपाईहरुले अब गर्नुपर्छ। र यो चाहिँ म यो भिडियो चाहिँ किन यसरी बनाएको हो त भन्दाखेरि अब यस भदौ जुन चाहिँ भदौ असोजतिर फेरि चाहिँ नेपाली सेनाको विज्ञापन खुल्दैछ। उहाँ साथीहरूलाई चाहिँ सुरुमा चाहिँ के के हुन्छ भन्ने कुराहरू थाहा नहुन पनि सक्छ। त्यसरी म चाहिँ एकमुष्ट रूपमा सर र भनिदिन्छु, तपाईँहरूले चाहिँ मजाले सुन्नुहोला। अब चाहिँ यहाँ हाम्रो चाहिँ के के चेक हुन्छ त भन्ने टपिक छ। अब यहाँ चाहिँ के के चेक हुन्छ, एक नम्बरमा चाहिँ नसाहरू, तपाईँहरूको नसाहरू चाहिँ सुरुमा चेक हुन्छ तपाईँहरूको। यो चाहिँ बेरिङको टाइममा भन्दा पनि फरक पर्दैन। त्यति बेला चाहिँ तपाईँहरूलाई निहुरिन लगाएर अथवा तपाईँको पैतलाले मात्रै टेक्न लगाएर, जुन चाहिँ सबै खुट्टाले नटेकिकन कि पैतलाले मात्रै तपाईँहरूलाई टेक्न लगाएर तपाईँहरूको नसाहरू फुल्लिएको छ कि नै खुट्टाहरूमा, तपाईँहरूको शरीरहरूमा, अन्त अरू अरू ठाउँहरूमा र तपाईँको यो नसाहरू चेक हुन्छ। एउटा कुरा भेरिकोज भन्छ त्यसलाई। यो चाहिँ किन चेक हुन्छ त भन्दा तपाईँहरूको चाहिँ पछि यो यदि चाहिँ तपाईँहरूको नसाहरू फुल्लियो भने तपाईँहरूको पछाडि मेडिकलमा जुन चाहिँ पछाडि तपाईँहरूको फिजिकलहरू गर्नुपर्छ ट्रेनिङको टाइमहरूमा, त्यति बेला चाहिँ तपाईँहरूलाई गाह्रो हुन्छ र तपाईँहरूको नसा फुट्ने समस्या पनि हुन्छ। त्यसरी चाहिँ यो टेस्ट चाहिँ तपाईँहरूको पहिले नै गरिन्छ। यसको समस्या भएका साथीहरूले प्रवेश गराइँदैन। अब अर्को चाहिँ हाम्रो छ 2 नम्बरमा दुबी दागहरू र काटेको दागहरू। यो चाहिँ दागहरू र काटेको दागहरू भनेको छ। एउटा भयो दुबी, तपाईँहरूको दुबी भएको साथीहरूलाई पनि गाह्रो पर्न सक्छ, तपाईँहरूलाई पास हुने सम्भावना हुँदैन। अर्को चाहिँ तपाईँहरूको काटेको दागहरू, जुन चाहिँ तपाईँहरूले सानो सानो छँदाखेरि लोटेर भनौँ अथवा कुनै हतियारहरूले काटेको दाग छ भने, त्यति धेरै ठुलो दाग छ भने तपाईँहरूलाई फरक पर्न सक्छ, तर सानोतिनो दागले चाहिँ केही हुँदैन। तपाईँहरूको अझ अनुहारमा छ भने पनि अलिकति रिस्क हुनसक्छ, तर अरू अरू पार्टहरूमा छ भने काटेको दागले चाहिँ त्यति रिस्क हुँदैन। सानोतिनो दागले, यदि ठुलो नै छ भने त रिस्क हुन्छ। र अर्को छ तपाईँहरूको दागहरू मात्रै भनेको छ। यो दागहरू मात्रै भनेको चाहिँ तपाईँहरूको कुनै घाउहरू आएको दागहरू हुन सक्यो, तपाईँहरूको अहिले चाहिँ कुनै त्यस्तो छालाहरूमा कुनै घाउहरू छ, त्यस्तो छ भने तपाईँहरूलाई समस्या पार्न सक्छ। अब अर्को हाम्रो 3 नम्बरमा जाउँ। त्यस पछाडि हाम्रो आँखा परीक्षण। आँखा परीक्षणमा चाहिँ तपाईँहरूको एउटा डिस्टेन्स भिजन भन्ने हुन्छ, अर्को चाहिँ एउटा कलर भिजन भन्ने हुन्छ। तपाईँहरूको डिस्टेन्स भिजन भनेको तपाईँहरूलाई अलिकति टाढाबाट, जुन चाहिँ तपाईँहरू आँखा हस्पिटलमा जानुभयो भने त्यहाँ एबिसिडी यो चाहिँ कता फर्किएको छ, के कुन अक्षर भनेर तपाईँलाई सोध्छ। त्यस्तै गरेर त्यहाँ जुन हाम्रो चाहिँ I test गर्दा पनि त्यसै गरी नै तपाईँहरूको डिस्टेन्स भिजन चाहिँ सोध्ने गरिन्छ। तपाईँहरू चाहिँ यसमा डराउनु पर्दैन। तपाईँहरूको सबभन्दा सानो अक्षर मात्रै तपाईँहरूलाई सोध्दैन, अलिकति तपाईँहरू ठुलो अक्षरसम्म पनि देख्नुहुन्छ भने तपाईँहरू पास हुनुहुन्छ। यसको मतलब तपाईँलाई -2 अथवा +2 सम्मको तपाईँहरूको डिस्टेन्स भिजनको जुन आँखा तपाईँहरूको कमजोर छ त्यतिसम्मको चाहिँ लिन्छ। अर्को चाहिँ तपाईँहरूको कलर भिजन भयो। कलर भिजन भनेको चाहिँ तपाईँहरूको जन्मजातै समस्या हो। जो जसले चाहिँ कलर भिजन देख्नुहुन्न उहाँहरूको चाहिँ यो समस्या हो। कलर भिजनको चाहिँ म यहाँनिर फोटो राखिदिन्छु। यस्तो यस्तो खालको तपाईँहरूलाई नम्बरहरू सोध्छ। त्यहाँ चाहिँ अक्षरहरू जुन बिचमा चाहिँ विभिन्न कलरहरूले त्यहाँ अङ्क 6 7 8 यस्तै गरेर त्यहाँ लेखेको हुन्छ, त्यो चाहिँ तपाईँहरूलाई कुन अङ्क हो भनेर सोध्छ। र तपाईँहरूको यत्तिकै लाइनहरू पनि तानेको हुन्छ, त्यो लाइनहरू चाहिँ कता कता तानेको छ भनेर तपाईँहरूले हातले देखाउनु पर्ने हुन्छ। यसमा पास हुनु तपाईँहरूले देख्ने मान्छेलाई चाहिँ फरकै पर्दैन, जुन चाहिँ कलर छुट्याउन सक्ने, कलर भिजन छुट्याउन सक्नेलाई। जसले चाहिँ देख्नुहुन्न यो चाहिँ जति हेरे पनि उहाँहरूले देख्नुहुन्न, यो चाहिँ जन्मजातै समस्या हो। यो त भयो हाम्रो कलर भिजन र आँखाको समस्या। अर्को छ तपाईँहरूको रक्तचाप अर्थात् ब्लड प्रेसर। ब्लड प्रेसर चाहिँ तपाईँहरूको त्यहाँ चेक हुन्छ। तपाईँहरूको यदि तपाईँहरूलाई त्यस्तो रक्तचापको समस्या छ, तपाईँलाई रक्तचाप बढी छ अथवा घटी छ भने तपाईँहरूले यदि थाहा छैन भने पनि तपाईँहरूले आफ्नो नजिकैको मेडिकल, जस्तो अहिले त गाउँ गाउँहरूमा विभिन्न स्वास्थ्य चौकीहरू, स्वास्थ्य संस्थाहरू खुलेका छन्, त्यहाँ गएर तपाईँहरू मेडिकल दिन जानुभन्दा 3-4 दिन अगाडिबाटै तपाईँले प्रत्येक दिन चाहिँ ब्लड प्रेसर चेक गर्नुहोला। तपाईँहरूले चाहिँ यदि कम छ भने के खाने, जस्तो जीवनजलहरू भयो, कम बढी भयो भने जीवनजलहरू, पानी खाने कि नुन बढी खाने कि नुन कम खाने कि, त्यो चाहिँ तपाईँहरूले त्यहाँको स्वास्थ्य कर्मीहरूसँग सल्लाह लिन सक्नुहुन्छ र तपाईँहरूले यसरी चाहिँ ब्लड प्रेसर चेक गरेर जानुहोला। यो चाहिँ एकदम तपाईँहरूलाई राम्रो खालको टिप्स हो। अर्को छ हाम्रो 5 नम्बरमा पल्स। पल्स भनेको के हो त भन्दा तपाईँहरूको मुटुको धड्कन। तपाईँहरूको 1 मिनटमा 73 पटक समथिङ 73 पटक जति मुटुको धड्कन चाहिँ धड्किएको छ भने ठिक छ। फेरि ठ्याक्कै 73 पटक धड्किएर 74 पटक धड्कियो भने फालिदिन्छ भन्नु होला, त्यो चाहिँ केही हुँदैन, अलिकति तलमाथि भइहाल्छ। तपाईँहरूको यो चाहिँ के कारणले हुन्छ त भन्दा एउटा त तपाईँहरूको समस्या, अब समस्या नै हो। अर्को भनेको तपाईँहरू यदि यहाँनिर आत्तिनुहुन्छ, तपाईँहरू आत्तिनु भयो भने तपाईँहरूको हार्टबिट जुन चाहिँ तपाईँको मुटुको धड्कन ढुक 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 हान्छ, अब त्यहाँ धेरै नै हान्छ माथि, त्यसरी तपाईँहरू चाहिँ आत्तिनु भयो भने तपाईँहरूको चाहिँ मुटुले बढी धड्कन हान्यो भने तपाईँहरूलाई त्यहाँ धेरै फालिदिन सक्छ र तपाईँहरूले त्यहाँनिर एक दुईपटक चान्स पनि दिन्छ, तपाईँलाई रेस्ट गर्न टाइम दिन्छ र तपाईँहरूको पानी खान भन्छ, पानी खाने, रेस्ट गर्ने र तपाईँहरूले चाहिँ फेरि टेस्ट पनि गराउन सक्नुहुन्छ। त्यहाँनिर तपाईँहरूले यदि आत्तिने हो भने तपाईँहरूको त्यो हार्टबिट कन्ट्रोल हुँदैन, तपाईँहरूको त्यो हानेको हाने नै हो। तपाईँहरू एकदम रिफ्रेस भएर नआत्तिकन सर मजाले सास लिने, तलमाथि ठ्याक्क सास लिएर तपाईँहरूले त्यो टेस्ट गर्न दिनुभयो भने तपाईँहरूको ठिक ठाउँमा आउँछ। त्यो चाहिँ तपाईँहरू म्याक्सिममको चाहिँ मैले देखेको त्यो आत्तिएको कारणले त्यो चाहिँ पल्स चाहिँ बढ्छ। अर्को चाहिँ छ तपाईँको दाँत कान भनौँ, यो दाँत कान ENT भनौँ। तपाईँहरूको दाँत चाहिँ यदि अगाडिको दाँत चाहिँ दुईवटा समथिङ दुईवटा जति भन्छ तपाईँहरूको नौछिटिएको अथवा किराले नखाएको जुन चाहिँ त्यहाँभन्दा बढी चाहिँ तपाईँहरू दुईवटाभन्दा बढी चाहिँ तपाईँहरूको त्यस्तो भएको छ भने तपाईँहरूलाई नलिन सक्ने चान्स म्याक्सिमम् हुन्छ। यसको लागि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दा तपाईँहरू छिटै नै डेन्टलकोमा गएर तपाईँहरूले त्यो किराले खाएको दाँतहरू भराउने अथवा त्यो यदि धेरै नै दारो आएको छ अथवा उछिटिएको छ भने तपाईँले त्यसलाई चाहिँ सोझाउन सकिन्छ कि सकिँदैन, त्यो चाहिँ सकिन्छ भने तपाईँहरूले त्यसलाई चाहिँ सोझाउने अलिक टाइममै गएर त्यो काम चाहिँ गर्नुहोला। तपाईँको यदि अगाडि नै तपाईँको अगाडिको दाँतहरू त्यसरी बाङ्गो छ भने चाहिँ तपाईँहरूलाई समस्या बढी पार्छ, तर तपाईँहरूको अलिकति साइडतिरको हो भने त्यति समस्या नपार्न पनि सक्छ। यो चाहिँ तपाईँहरूले विशेष ख्याल पुऱ्याउनु होला। अब हामी चाहिँ अर्को हाम्रो सातौँ टपिक छ हाम्रो पाइल्स। यो तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको एउटा अँध्यारो कोठामा जुन चाहिँ भनौँ बाहिर खुल्ला ठाउँमा हुँदैन कि तपाईँको भित्रपट्टि एउटा अँध्यारो भन्दैन त्यहाँ लाइटहरू हुन्छ, अब अर्थात् त्यो आर्मीको त टेन्टहरू हुन्छ, त्यसभित्र लगेर तपाईँहरूलाई 8-10 जना ग्रुप लगेर त्यहाँ चाहिँ तपाईँको अन्डरवेयर अथवा त्यो चाहिँ जुन जर्सीको तलको हाफ चाहे हुन्छ त्यो लगाउन दिइन्छ र तपाईँहरूले माथिको कपडाहरू सब फुकाल्नुपर्ने हुन्छ र त्यो चाहिँ टेस्ट गर्दाखेरि सबै नै खोल्नुपर्ने हुन्छ। अब तपाईँको त्यहाँनिर लेडिजहरू जो चाहिँ तपाईँको लेडिज नर्स डक्टरहरू पनि हुन सक्नुहुन्छ र जेन्ट्स पनि हुन सक्नुहुन्छ। यसमा चाहिँ कुनै लजाउनु पर्ने के गर्नुपर्ने कारणै हुँदैन। त्यहाँ चाहिँ धेरैजना साथीहरू हुनुहुन्छ र यो चाहिँ त्यस्तो लजाउने गर्ने कुरै हुँदैन। तपाईँको पाइल्स चाहिँ तपाईँलाई घोप्टो पर्न लगाइन्छ र तपाईँको एनसमा एक दुईपटक खोक्न लगाइन्छ र तपाईँहरूको खोक्दाखेरि यदि तपाईँहरूलाई पाइल्स छ भने त्यहाँनिर देखिन्छ। तपाईँहरूको त्यसैले खोक्दाखेरि अब पाइल्स छ भने अलिक ब्यालेन्स मिलाएर खोक्ने र तपाईँको अर्को कुरा चाहिँ यो पाइल्सहरू भएको साथीहरूको चाहिँ जस्तो जसले चाहिँ पेटको एक्सर्साइज बढी गर्नुहुन्छ उहाँहरूको समस्या बढ्न जान सक्छ र तपाईँले अलिकति हेभी खालको डाइटहरू अलिक नपच्ने खानेकुराहरू खानुभयो, तपाईँहरूको गोटा परेको समस्या छ भने चाहिँ तपाईँहरूलाई पाइल्स हुन पनि सक्छ। र तपाईँहरूले यसको लागि चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा अलिक प्रशस्त पानी खाने र तपाईँहरूको यो चाहिँ फाइबरयुक्त कुराहरू जस्तो सागहरू भयो, फलफुलहरू जुनमा चाहिँ फाइबरहरू बढी पाइन्छ त्यस्तो खानेकुराहरू खाने अलिक टाइममै, अब मेडिकलको यो 2-4 दिन अगाडि खाएर हुँदैन कि त्यो चाहिँ तपाईँहरूले धेरै समय अगाडि नै त्यस्तो समस्या छ भने तपाईँले पहिलेबाट त्यो गर्ने र तपाईँले डक्टरको सल्लाह लिनुपर्छ। र तपाईँहरूको सामान्य अपरेसन छ पाइल्सको भने चाहिँ फरक पार्दैन, पास भएको साथीहरू पनि हुनुहुन्छ पाइल्सको र जटिल खालको अपरेसन गर्नुभएको छ त्यस्तो छ भने तपाईँहरूलाई समस्या पर्छ। त्यसैले पाइल्सको कुरा त यो भयो। तपाईँको अर्को चाहिँ अन्डकोषहरू चेक हुन्छ त्यहाँनिर पुरुषको हकमा र तपाईँहरू चाहिँ त्यो चाहिँ जन्मजातै तपाईँहरूको कसैको त्यो चाहिँ अन्डकोष हुँदैन, कोही साथीहरूको एउटा हुन्छ, त्यस्तो केसमा चाहिँ तपाईँहरूको फालिने चान्स म्याक्सिमम हुन्छ। यो त भयो हाम्रो जुन चाहिँ रुममा, एउटा रुममा लगेर जुन चाहिँ टेस्ट गर्ने कुराहरू। र यहाँनिर म महिलाको पनि भनिदिइहालौँ, यहाँनिर लेख्नलाई छुटेछ, तपाईँको प्रेग्नेन्सी टेस्ट हुन्छ। तपाईँहरूलाई पनि पुरुषहरूको जस्तै एउटा छुट्टै कोठामा लगिन्छ। त्यहाँनिर तपाईँहरूको चाहिँ मैले जहाँसम्म बुझेसम्म, मैले चाहिँ देखेसम्म तपाईँहरूको टेस्ट गर्ने चाहिँ जो चाहिँ लेडिजहरू मात्रै हुनुहुन्छ, पुरुषहरू हुनुहुँदैन। जस्तो पुरुषहरूकोमा चाहिँ लेडिजहरू पनि हुनुहुन्छ। अब विभिन्न ब्यारेकहरू हेरिकन हुन्छ, त्यो चाहिँ प्रत्येक सबैमा हुनुहुन्छ, हुनैपर्छ भन्ने चाहिँ छैन र कसैमा हुनुहुन्छ लेडिजहरू पनि जेन्ट्सहरू पनि। जेन्ट्सहरूको चेक गर्दा अनि लेडिजहरूको चेक गर्दाखेरि लेडिजहरू नै हुनुहुन्छ। यसमा चाहिँ समस्या मान्नुपर्ने कुरै छैन। अब अर्को छ हाम्रो 9 नम्बरमा एक्सरे, जो चाहिँ चेस्टको एक्सरे हुन्छ। यहाँनिर चाहिँ तपाईँहरूको चेस्टको एक्सरे चाहिँ यदि तपाईँहरूले गाँजा चुरोट खानुहुन्छ तपाईँहरूको र तपाईँहरूको छातीमा दाग भएको छ भने त्यो दाग चाहिँ चेक हुन्छ एक्सरेबाट, तपाईँले त्यो देखिन्छ। र तपाईँहरूको सानोमा भएको चाहिँ निमोनियाहरू, तपाईँहरूको निमोनियाहरू छ भने तपाईँहरूको निमोनियाको कारणले तपाईँको छातीमा दाग बसेको छ अथवा अन्य कुनै कारणले तपाईँको चोटपटक लाएर अथवा जुनसुकै कारणले पनि तपाईँको छातीमा दाग बसेको छ भने तपाईँहरूको एक्सरे रिपोर्टबाट त्यो दाग देखियो भने तपाईँहरू मेडिकलमा नाम नआउने सम्भावना धेरै हुन्छ। त्यसरी तपाईँले अब विभिन्न साथीहरूले चाहिँ अब भन्नुहुन्छ दही खाएर जाने, यो चाहिँ कतिको सत्यता छ त्यो चाहिँ मलाई थाहा छैन। अब यति चाहिँ तपाईँहरूलाई त्यो खाएर तपाईँलाई त्यस्तो दाग छ नै भने तपाईँले चाहिँ मेडिकल हुनभन्दा एक आधी घन्टा चाहिँ अगाडि नै त्यो चाहिँ नपचोस्, तपाईँहरूले जे होस् त्यहाँ छिर्नुभन्दा अगाडि खाएर तपाईँहरू त्यो ब्यारेकमा छिर्न सक्नुहुन्छ। त्यसले गर्दा त तपाईँहरूको चाहिँ सेतो देखिन्छ, त्यसरी हुँदैन भन्ने छ। यो चाहिँ कतिको सत्यता छ म चाहिँ त्यसमा 100% ढुक्क चाहिँ छैन। यदि तपाईँलाई समस्या छ भने यो आइडिया पनि तपाईँले अपनाउन सक्नुहुन्छ। अर्को हाम्रो चाहिँ टेस्ट हुने भनेको युरिन र ब्लड टेस्ट हुन्छ। तपाईँहरूको युरिन र ब्लड टेस्ट तपाईँलाई चाहिँ एउटा जुन चाहिँ तपाईँले हस्पिटलहरूमा देख्नुभयो होला, एउटा तपाईँलाई डब्बा दिएर त्यसमा चाहिँ पिसाब गरेर तपाईँहरूको नम्बरहरू लेखेको हुन्छ, त्यो लिएर तपाईँहरूले त्यहाँ बुझाउनु पर्ने हुन्छ। अर्को चाहिँ तपाईँहरूको ब्लड चाहिँ तपाईँहरूको त्यहाँनिर सिरिन्जमा निकालिन्छ र तपाईँहरूको नामहरू त्यो चाहिँ नम्बरहरू लेखेर त्यहाँ चाहिँ राखिन्छ। अब यसबाट चाहिँ तपाईँहरूको के टेस्ट हुन्छ त भन्दा तपाईँहरूको हेपाटाइटिस बीहरू भयो अनि लगायतको यो चाहिँ एचआइभीहरू लगायतका यी कुराहरू विभिन्न जुन चाहिँ तपाईँहरूको शरीरभित्र विभिन्न जटिल खालका रोगहरू छन् कि छैनन् भन्ने कुराहरू तपाईँहरूको यसमा टेस्ट हुन्छ। यी त हाम्रा चाहिँ मुख्य मुख्य कुराहरू हुन्। अब तपाईँहरूले आर्मीको साथीहरूले जो जसले चाहिँ पहिला जुन जुन टेस्टहरू दिनुभएको छ ती टेस्टहरू नदिन पर्न पनि सक्छ र तपाईँले दिनु पर्न पनि सक्छ। यो चाहिँ अब हुने मेडिकलको चरणमा तपाईँहरूले त्यसै अनुसार मैले भनेअनुसार यी चाहिँ प्रेसरका कुराहरू देखि लिएर पल्सका कुराहरू तपाईँहरूले एकदम प्रिपेयर भएर बस्नुहोला। अब विभिन्न ठाउँहरूमा त तपाईँहरूको अहिले आर्मीको मेडिकल पनि सुरुवात भइसकेको छ र कोही ठाउँको चाहिँ अझै लिखितको रिजल्ट पनि आइसकेको छैन। रिजल्ट आउँदाको केही दिनभित्रै तपाईँहरूको मेडिकल सुरु हुन्छ। यो चाहिँ अन्तिम चरणको मेडिकल हुन्छ, त्यो चाहिँ तपाईँहरूको सुरु हुन्छ। र तपाईँहरूलाई मेडिकल कहिले हुन्छ भन्ने कुरा थाहा छैन भने तपाईँहरूले चाहिँ नेपाल आर्मीको तपाईँहरूले जुनसुकै ब्यारेकबाट आफूले जुन ब्यारेकबाट तपाईँहरूले फिजिकल लिखित चाहिँ दिनुभएको थियो त्यस ब्यारेकमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। फेरि तपाईँहरूले कन्ट्याक्ट गर्नु भएन भने तपाईँको मेडिकल छुट्ला र तपाईँहरूको लिखितमा नाम निस्किसकेको पनि फेरि गाह्रो पर्न सक्छ। अब त्यत्रो आजसम्म मिहिनेत गरेको खेर जान्छ। त्यसैले तपाईँले आफ्नो ब्यारेकमा कन्ट्याक्ट गर्नुहोला। र जो जो साथीहरू चाहिँ नाम निस्केको छैन उहाँ साथीहरू चाहिँ आत्तिनु पर्दैन। अब तत्कालै केही महिनाभित्रै नेपाल आर्मीले फेरि विज्ञापन खुलाउँदैछ, त्यसमा चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। अनि नेपाल प्रहरी एपिएफ तिर पनि तपाईँहरूको चाहिँ भ्याकेन्सी खुल्दैछ, त्यसैले त्यता पनि हामी तयारी बिजोड रूपमा गर्छौँ अब। त्यसैले चाहिँ यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। तपाईँको फिडब्याक चाहिँ अनुसार म भिडियोहरू बनाउनेछु, त्यसैले कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। Bye bye.